चाहिँ कहिलेकाहीँको कुरा हो यो तपाईँको, जहिले तहिले चाहिँ ढिलो ढिलो आएको छ।
म अफिस सकेर टिएलओको मिटिङ गएको थिएँ, त्यही भएर ढिलो भयो। न घर सरेदेखि पढ्नै मन लाग्न छोड्यो यार। पढ्छु भन ध्यानै जाँदैन। यसपालि त इक्जाम पनि बिग्रेला जस्तो छ हौ साथी, के गर्नु?
पछि गएर तपाईँको दुर्व्यसनको त्यो चिप्लोमा चिप्लिन सकिँदो रहेछ। त्यो।
लुमन्तीको लागि आवासको लागि सहयोग समूह। नाटकको शीर्षक छ नउदाएको तारा सडक नाटक। र।
गर्दै हामी नाटक छिटो सुरु गरि नै हाल्नेछौँ। त्योभन्दा अगाडि आज मिति 2081 साल श्रावण 25 गते शुक्रबारको दिन धरान उपमहानगरपालिका वार्ड नम्बर 11 स्थित कल्याण चोकमा लागु पदार्थ दुर्व्यसन विरुद्ध जनचेतनामूलक सडक नाटक प्रदर्शन गर्न लागिरहेका छौँ। यो सडक नाटक हेलो हेलो यो सडक नाटक कार्यक्रम त्यसै गर्न भन्ने लागेका होइनौँ। धरानको समस्याहरू के के हो त भनेर भन्दाखेरि जसरी खानेपानी भनेर भनिन्छ, त्यसै गरी प्राय सबैको मुखबाट चाहिँ लागु पदार्थ दुर्व्यसनी पनि एक हो भनेर चाहिँ भन्ने गरिन्छ। यो मानेमा पनि धरानको प्रमुख समस्या लागु पदार्थ हो भनेर देखा पर्छ। स्थानीय निकायले हाम्रो नगर प्रमुखज्यूले, उपप्रमुखज्यूले हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण उपस्थित महानुभावहरूले चाहिँ अलिकति हल्ला नगरिकन हेरिदिनु होला भन्दै यो नाटक एउटा राम भन्ने पात्रमा बनेर गइरहेछ। राम जो एक समय स्कुलको मात्र नभएर गाउँ समाज सबैमा राम्रो मान्छे थियो। ऊ पढाइ लेखाइ, खेलकुद, साहित्य, नृत्य लगायत अन्य विधाहरूमा नि दक्ष नै थियो, अब्बल नै थियो। तर अफसोस अब राम त्यो राम रहेन। यसरी मैले तपाईँहरूलाई रामको बारेमा भनिरहनु भन्दा राम को थियो भनेर आउनुहोस्, तपाईँहरू नि हेर्नुहोस्। ए साँच्ची एसईको रिजल्ट पनि हिजो अस्ति भर्खर आएको होइन, रामले त 4 GPA ल्याएर साइन्स लिएर पढ्न पनि सुरु गरिसकेको थियो। आउनुहोस् हेरौँ युवा सञ्जालको प्रस्तुति सडक नाटक नउदाएको तारा।
भन तपाईँको त्यो जहिले तहिले यही हो तपाईँको
अब कहिलेकाहीँ घर आउँदा आउँदा ढिलो भइहाल्छ त।
भन कस्तो चाहिँ कहिलेकाहीँको कुरा हो यो तपाईँको, जहिले तहिले चाहिँ ढिलो ढिलो आएको छ।
म अफिस सकेर टिएलओको मिटिङ गएको थिएँ, त्यही भएर ढिलो भयो।
यो टिएलओको मिटिङ चाहिँ के साह्रो पो हुन्छ, जहिले तहिले चाहिँ टिएलओको मिटिङ हुन्छ?
अब जहिले तहिले भएको पनि छैन नि, कहिलेकाहीँ पो हुन्छ त।
कहिलेकाहीँ हुन्छ भने तपाईँको जहिले तहिले किन जानु भएको छ?
अब धेरै हल्ला नगर्नु न, यहाँ छोरा पढ्दैछ, डिस्टर्ब हुन्छ। कमसेकम आमा भएपछि यति कुरा त बुझ्नुपर्छ नि,
भन, मैले गलत के भन्दैछु? मैले गलत के भन्दैछु?
होइन?
आज छोराकै अगाडि भन, अझ के भन्ने मैले?
के भन्ने मैले?
भन, यसरी कहिलेसम्म पुग्छ तपाईँलाई? कहिलेसम्म पुग्छ?
यी पुगिरहेछ त। अब यो नि 11-12 पढ्ने भइसक्यो। अब तिमीहरूले अहिलेसम्म राम्रो खाइराखेको छौ, कि राम्रो पनि लगाइराखेको छौ। अब तिमीलाई मैले खाना लाउन कमी हुन दिएको छैन, किन चिन्ता गर्छौ त्यसै?
भन, खाना लाउन पुगेर मात्रै हुन्छ? खाना लाउन पुगेर मात्रै हुन्छ? म दुनियाँले देश विदेश घुमेर आइसक्यो, दुनियाँले आफ्नो श्रीमतीलाई के के किनिदिइसक्यो, दुनियाँले के के जोडिसक्यो, त्यही खाना लाउन पुग्छ मात्रै बस्छ।
अब तिमीले पनि धेरै सुन्ने होइन नि त दुनियाँको। अब दुनियाँ पृथ्वी छोडेर मङ्गल ग्रह जाने भन्दैछ, तँ नि जान्छस् त?
अँ हो, मङ्गल ग्रह जान्छु कि मङ्गलेसँग जान्छु त्यो त मलाई पो थाहा छ, याद राखिराख्छ।
हेर ढोसको दबाई खाए, मैले भन्दा छु आफ्नो धरो त नबिर्सिनु, फेरि फेरि भन्नु पर्यो भने एकदम नराम्रो हुन्छ फेरि।
भन, कसले के के बिर्सेछ त्यो त मलाई पो थाहा छ। घर परिवारको दायित्व बिर्सेर समाजसेवा समाजसेवा भन्दै के हरिश्चन्द्र बन्दै त्यसलाई के थाहा? मलाई पो
बाबा मम्मी एकछिन चुप लाग्नुहोस् न, म यहाँ पढ्दैछु भनेको कस्तो हो?
त्यहाँ भन्दै मैले उता कुरा तँलाई चाहियो, अरू कुरा म जान्दिनँ, फेरि दोहोऱ्याउनु नपर्छ।
चुप लाग। होइन कति चाहिँ गनगन गरेको यार, एक दिन होइन दुई दिन होइन, gun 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 gun, मलाई त कस्तो वाक्कै लागिसक्यो यार।
मलाई
ल छोरा त आफै भन्न, अब म के गरौँ?
ए बाबा मम्मी, यो तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ? खोइ म त केही बुझ्नै सकिरहेको छुइनँ। अनि
अरू त के हुनु, उता तेरो बुढोले युकेको आइडी खोजिदिएको छु भन्दै हुनुहुन्छ। सुरुमा तेरो बाउ जान मिल्छ अरे, अनि मलाई पनि लान मिल्छ अरे। केही वर्षपछि त तँलाई पनि लान मिल्छ अरे। सोच त, उता गएपछि हाम्रो जिन्दगी कस्तो हुन्छ?
ए कस्तो हुन्छ होइन, तँलाई चाहिँ त्यहाँ जोगमुनि गए जस्तो लाग्छ क्या हो? कहाँबाट किन्छस् आइडी, कहाँबाट ल्याउँछस् हौ त्यत्रो पैसा?
होइन तपाईँले सिकाइराख्नुपर्छ। तपाईँको नाथे नेपालको 20-25 हजारको जागिरले पुग्नु पनि पर्यो नि। आइडीलाई करिब करिब 50-60 लाख जति चाहिन्छ अरे। त्यति त कमाएको होला हौ नि, टियालो टियालो गर्दै हिँड्छौ।
बापरे, 50-60 लाख होइन, त्यत्रो हुँदी पैसा चाहिँ कहाँबाट ल्याउनु मैले?
त्यो गाउँको गैरी खेतको के काम, त्यही बेच्दै भइगयो त।
अब बाआमाको चिन्यो भनेकै त्यो गाउँको खेत छ, कहाँबाट बेच्ने होला र मैले त्यो खेत?
उसो भए यही घर बेचिदिउँ, कम्तीमा पनि 80-90 लाख त कसो नहोला। बरु कमाएछ भने योभन्दा ठुलो घर बनाएर बस्नुपर्छ।
बेच्छेस् यो घर? होइन, यो घर तेरो बाउले बनाइदिएको हो कि तैँले दाइजोमा ल्याएर आएको हो बेच्नुलाई?
होइन धेरै नबोल है, आफू त फेरि पाउनु पनि सकिँदैन।
कुरा गर्छ यार।
अझै पनि भनेको मानेन भने मलाई डिभोर्स चाहियो, बुझ्यौ? आखिर आधा सम्पत्ति मेरै नाममा आउँछ क्यारे? कि यहाँको जागिर छोड अनि विदेश जाऊ, कि हामीलाई छोड। अरू कुरा म जान्दिनँ, फेरि फेरि दोहोऱ्याउनु नपरोस्। भोलिसम्म मलाई डिसिजन चाहियो, अरू कुरा म जान्दिनँ। याद राखिराख, तिम्रो हक भाँच्छु म।
रामको बाबाको एक चल्दैन, कि त नेपालको जागिर छाड्न पर्यो अनि विदेश जानु पर्यो, कि त श्रीमती र छोरालाई नै छाड्न पर्यो। अन्त्यमा विवश भएर रामको बाबा परदेशिनु पर्छ। रामको बाबा एक असल व्यक्ति हुनुहुन्थ्यो। श्रीमान सिधा भएको कारणले गर्दा अनि श्रीमती चाहिँ विदेशी जीवनशैलीको प्रभावमा परेको कारणले गर्दा आज रामको बाबा देशमै बसी केही गर्छु, बरु साधारण जिन्दगी जिउँछु भन्ने मान्छे घर परिवार देश त्यागेर विदेशिनु परेको छ, विदेशी भूमिमा पसिना बगाउनु परेको छ। यसरी दिनौँ जसोको घरको झगडाको कारणले गर्दा राम एक्लो हुँदै जान्छ अनि एक्लोपनको शिकार बन्न पुग्छ र गलत सङ्गतमा फस्न पुग्छ। आउनुहोस् हेरौँ राम कसरी गलत सङ्गतमा फस्न पुग्दो रहेछ त।
हन के भयो आज राम जुक्सलाई यार? जुक्स त पुरै देवदास पारामा बसिरहेछ त हौ।
ए साथी कतिखेर आयो यार? होइन साथी यार, यत्तिकै शीतल तानेर बसिरहेको नि।
ए केही होइन रे क्या फेरि, म त फेरि जुक्स होस मरिदिन्छु नि फेरि यार। यसो जुक्सको चिक्ना थोसेर त पुरै सूर्यको जस्तो छ नि यार।
ए साथी त्यस्तो के होइन हौ, त्यस्तो के लागेको तिमीलाई? होइन होइन
अनि के त यार जुक्स के क्या घरबारै उडेर वनवास भयो जस्तो क्या।
साथी यार, कति ल्याङ ल्याङ गरिराखेको यार। देख यहाँ मान्छेलाई तनाव भएर कस्तो भइरहेछ।
एमएमए जुक्सलाई तनाव भरे क्या फेरि, जुक्सलाई चिक्सले धोका दियो कि क्या हो?
के को चिक्स हौ अनि के को धोका? आफ्नो यहाँ पढाइ बिग्रेर क्या टेन्सन भइरहेछ मलाई।
एमएमए जुक्स त के को देवदास, जुक्स त के को वनवास, जुक्स त पुरै पढन्दास छ नि त।
अनि हो साथी हेर न, घर सरेदेखि पढ्नै मन लाग्न छोड्यो यार। पढ्छु भन ध्यानै जाँदैन। यसपालि त इक्जाम पनि बिग्रेला जस्तो छ हौ साथी, के गर्नु?
एमएमए जुक्सले तनावको पहाडै बोकेर छ नि त यार। तनाव लिनुहुन्न क्या साथी, तनाव लिनुहुन्न।
अरे तनाव त लिनुहुन्न नि साथी, तर कसरी नलिनु यार?
एमएमए जुक्सले फेरि गफ दियो क्या। यहाँ तिम्रो जुक्सलाई हेर त, तिम्रो भन्दा क्या बढी तनाव छ मलाई। तिमी म कस्तो चिल छु हेर न यहाँ।
ल साथी के गफ दिएको तिमीले फेरि? होइन मेरो भन्दा बढी तनाव चाहिँ कस्तो होला हौ तिम्रो?
एमएमए जुक्सले फेरि उसको तनाव बढी भन्दैछ क्या। जुक्स तिम्रो तनाव कति हो यार? जुक्स कति चाहिँ हो क्या तिम्रो तनाव? जुक्स तिम्रो तनाव त यति हो यार। तिम्रो त नाम सँगसँगै गाँठ निकालेको छ क्या बाउले, गाँठ। अनि तिमी धनी बाउको एक्लो छोरो यार। तिमीलाई पढ्न खान लाउन के को चिन्ता छ यार जुक्स? जुक्स तनाव त मेरो छ जुक्स, मेरो। ब्याङ्कले घरको निलामी, बाबुआमाको डिभोर्स, बुढो राति स्यान्डरमा टुच्च टुच्च लाएर ढलिरहेको हुन्छ यार। आफ्नो घरको चुलोमा आगो बाल्दाखेरि मैले जुगाड गर्नुपर्छ जुक्स, जुगाड।
ल साथी यार तिम्रो पनि आफ्नै खालको तनाव रहेछ नि यार। तर हेर न, तनाव भनेको त आखिर तनावै हो नि, तिम्रो होस् या मेरो, तनाव ठुलो होस् या सानो, यस्तै रहेछ यार।
ए जे होस् मेरो जुक्सले कुरा चाहिँ एवान बुझ्छ क्या। तिम्रो पनि तनावको म एक खतरा हल खोज्छु ल, एकछिन पर्ख ल।
के रे साथी?
पर्फेक्ट perfect solution Jukes, perfect solution.
के पर्फेक्ट साथी? ए कस्तो सोल्युसन भन न।
ए जुक्स मैले दिएको तिम्रो तनाव कम गर्ने एक मात्र उपाय छ यार।
अँ
त्यही उपाय अपनाएर हेर त म अहिले कस्तो चिल छु हेर त।
ओ
तिमी त्यो उपाय अपनाउन तयार छौ त जुक्स?
ल साथी यार, यो तनावदेखि म दिक्क लागिसक्यो यार। बरु यो तनाव कम गर्ने केही उपाय छ भने भन न यार।
जुक्स यताउता हेर ल, कोही छैन कि फेरि भयो भने ल्याङ हुन्छ क्या हामीलाई।
ल छैन छैन साथी, किन डराइराखेको?
मजाले हेर है जुक्स, मजाले हेर है, मजाले। म निकाल्छु ल तिम्रो तनाव कम गर्ने। जुक्स यो ल्याऊ।
अरे साथी यत्रो टाइम लाएर चुरोट दिएको, यसले कसरी तनाव कम हुन्छ फेरि?
एमएमए जुक्सलाई जेमा पनि उत्तम छ क्या फेरि। जुक्स यो हेर्दा मात्र चुरोट हो क्या जुक्स, तर यहाँभित्र हेर त दबाई छ जुक्स, दबाई।
दबाई? अनि यो दबाईको नाम के हो नि साथी?
ए जुक्स, जुक्सलाई जोइन भन्छ साथी, जोइन।
जोइन?
यस जुक्स,
अँ
एकपटक लिएको जोइन त पुरै दिन चैनै चैन जुक्स, चैनै चैन।
ल साथी यसले तनाव कम हुन्छ भने त म पनि एकचोटि ट्राई गरी हेर्नु पर्यो साथी।
यहाँ होइन यार जुक्स, यहाँ रड्स हुन्छ कि मान्छेले हेरिरहेको हुन्छ क्या हामीलाई कता कतादेखि। तिमी घर गएर ट्राई गर ल।
त्यो त हो। आ साथी म पनि यहाँ कहाँ ट्राई गर्छु त, म नि घर गएर एकचोटि ट्राई गर्नु पर्यो ल।
ल जुक्स यो पनि लग तिमीलाई, त्यसले पुगेन भने यसको पनि डोज हान।
ल साथी अहिले चाहिँ छुटौँ न त है।
ल जुक्स रक्स हानिदिउँ ल।
ल।
ल जुक्स ल फेरि ल। यस अझै एउटा नयाँ कस्टमर भयो यार मैले।
ओइ ट्यापे ट्यापे, फेरि कसलाई फसाउँदैछस्? के जाल बुन्दैछस्?
फेरि कहाँबाट आएर दशहरी मलाई ल्याङ गर्नलाई क्या।
आफू त बिग्रिस बिग्रिस, त्यो सोझो रामलाई पनि बिगार्ने भइस्।
तँ चाहिँ सपरे के खुत्या छस्? के खुत्या छस्? मेरो काममा बनाउन भने भन्दा छु मलाई फेरि।
तेरो काममा बाबा भन्ने म को? कानुन छ, कानुनको हात लामो छ, त्यो त तँलाई थाहा छँदैछ नि।
खोइ हेर त जति लामो भए पनि मलाई अहिलेसम्म छुन धरिसकेको छैन क्यारे।
तँलाई छुने मात्रै पनि कहाँ हो र, तँलाई त पकडेर कोच्ने हो त्यो खोरमा, बुझिस्? त्यो त तँलाई थाहा छँदैछ नि।
तँ नि हेर्दै जा न हेर्दै जा, कहिलेसम्म चाहिँ कोच्दो रहेछ क्या मलाई।
कहिलेसम्म कोच्छ? स्वतन्त्र मेयर आउनु भएको छ, तिमीहरू विरुद्ध नारा उठाउनु भएको छ, बेलैमा सुध्री या त होसको दबाई खा।
केही नाप्न सक्दैन। बोलेरै सुध्रिनु भए प्रत्येकको घर घरमा राति प्रवचन हुन्छ, खोइ त सुध्रे हेर त, खोइ सुध्रे।
बोलेरै सुधार्छु पनि त भन्नुभएको होइन होला नि। यो त तिमीहरू विरुद्ध चलाएको खबरदारी अभियान हो, तिमीहरूबाट बच्न र बचाउनको लागि।
ए चिस एकतिर टियालोले दुःख दिन्छ क्या मलाई क्याल्याङ पाराले। यो दशहरी आएर फेरि मलाई स्वतन्त्र मेयरको धम्की दिइरहेछ यार। कहाँ त म ठोक्दिन्छु आज।
ठोक्ने, कुट्ने, लुट्ने दिनहरू गए, अराजकता मच्याउने दिनहरू गए। यस्तो गर्छु भनेर सोच्दै नसोच, बुझिस्?
ए चिस त कस्तो मेरो दिमाग तताइसक्यो।
रामपुरीले भेलपुरी निकालिदिन्छु, याद गर।
कस्तो कस्तो जमाना आयो यार, सम्झाउँदा पनि उल्टै खाइन्छ, नसम्झाउँ भन्यो भने आफ्नै गाउँको मान्छेहरू बिग्रिन्छ।
र यसरी राम गलत सङ्गतमा फस्दै जान्छ, या भनौँ कुलतको बाटोतर्फ अघि बढ्दै जान्छ। रामको बाबा रामलाई न त उसको बाबासँग टाढा हुनु थियो, न त आमासँग नै टाढा हुनु थियो। रामको बाबालाई विदेश पठाउने चक्करमा घर जग्गा बेच्नु पर्यो, घर जग्गा बेचिसकेपछि सहर छाड्नु पर्यो, त्यसपछि नयाँ सहर, नयाँ ठाउँ, नयाँ समाज अनि नयाँ नयाँ साथीहरू। फरक त पर्छ, पर्छ नि है। विदेश गएपछि हाम्रो जिन्दगी कस्तो हुन्छ भनेर भन्नुभएको थियो रामको आमाले। आउनुहोस्, विदेश गएपछि जिन्दगी कस्तो हुँदो रहेछ त त्यो हेरौँ।
म पनि निस्किन लागेँ, जाँदै गर नि त तिमीहरू। ओके, सी you there. ल राखेँ ल। ल ओइ बाबु, हन त ठाडी पनि दाउन थालिस् त, सन्चो छैन कि कसो तँलाई? जे होस् मेरो बाबु पढाउनु लाग्छ, बिहान बेलुका दिन रात खान पानी केही नगर्ने पर्छ मेरो बाबु नि। खै ए हल्का ज्वरो आए आए त जस्तो त रहेछ मेरो बाबुलाई, यदि त मेरो बाबुले पचाइहाल्छ नि है। हन कि त हल्ला पनि सुन्दैछु कि तैँले पनि खान पो थालिसौ? हँ, त्यस्तो बाबु त्यस्तो खानु चाहिँ हुँदैन है, त्यस्तो गलत सङ्गतमा लाग्नु चाहिँ हुँदैन। बरु बाबु सुन्न, आज तेरो आन्टीहरूसँग म साँझ पख बगरकोट जाने प्लान छ, खाना पो बनाउन भ्याएन हौ। आज मेरो बाबुले खाना अनलाइन अर्डर गरेर खानु होस्, लियो त यो अनलाइन अर्डर गरेर खानु होस्। यो पनि लियो मेरो बाबुले, यो पनि लियो, जे मन लाग्छ त्यही अर्डर गरेर खान्छ ल मेरो बाबुले। मलाई आउन हल्का अबेर होला, मलाई नकुरिकन सुत्नुहोस्। मेरो बाबु ज्ञानी छ नि, गएँ ल म अहिले। ल।
हेलो
ए जुक्स भन न यार,
हेलो जुक्स, कता हो?
जुक्स म त घरमा छु यार अहिले।
घरमा रे? जुक्स, अनि आज कता भेट्ने हो?
ए जुक्स भेट्न त अड्डामा भेटे हुन्थ्यो कि, तर हेर न यार, हेर न जुक्स, आज त माल किन्ने गाँठै छैन क्या।
के तर हो फेरि? अम्बो गाँठको चिन्ता नगर न के, गाँठ छप्प छ के मसँग, तिमी माल लिएर आउनु हौ।
एक्लैमा हो जुक्स? ए ल जुक्स, आज रस गर्नुपर्छ जुक्स, रस।
ल साथी रक्स गर्नुपर्छ के, अनि जक्सनतिर होइन त?
ए जुक्स जक्सनमा भेट्ने यार। ल जुक्स।
ल साथी म फाँडी हानेर आएँ नि त। ल ल ल जोक्स ल राखिदिए ल ल ल।
ए जुक्स भइहाल्छ कि, तिमी गाँठ लिएर आऊ ल, म माल रेडी पारिदिन्छु। ल जुक्स ल, म लागेँ अहिले ल।
राम, ए राम, मलाई सुन राम, मलाई सुन। तिमी किन मलाई नसुनिदिने गर्दैछौ राम?
को हो तिमी?
म राम,
को म?
म नि राम, म।
को म?
तिमी राम, तिमी।
ए घरि म घरि तिमी, घरि म घरि तिमी, आखिर तिमी को हो?
तिमी यो के गरिरहेको छौ राम?
को भनेर सोद्धा आफ्नो नाम पनि नभन्नेलाई म के गर्दैछु भनेर किन भन्नु?
राम, मैले सोधिरहेको होइन नि, मैले त भनिरहेको छु।
तिमीले जे भने पनि मलाई के फरक पर्छ?
फरक पर्छ नि राम, पर्छ, धेरै फरक पर्छ। पहिला तिमी मेरो कुरा त सुन।
म पनि अघिदेखि तिम्रै कुरा त सुनिरहेको छु।
हो, मलाई थाहा छ कि तिमी बाठो छौ भनेर,
तिमीलाई कसरी थाहा छ कि म बाटो छु भनेर?
किनकि तिमी स्वयं म हौ।
म कसरी तिमी हुन सक्छु?
मलाई यो पनि थाहा छ कि तिमी यो मान्न सक्दैनौ भनेर
के
कि म तिमी हुँ।
यो कदापि हुन सक्दैन।
हो, यो हुन सक्दैन, किनकि तिमी त्यो राम होइनौ जो हुने गर्दथ्यौ राम।
यो के भन्दैछौ? म केही बुझ्नै सकिरहेको छुइनँ।
सोच त, राम जो एक समय स्कुलको असल विद्यार्थी हुने गर्दथ्यो, ऊ पढाइ, खेलकुद, साहित्य आदि अन्य कुरामा पनि अब्बल नै थियो। उसको स्कुलमा मात्रै नभएर सानै उमेरदेखि गाउँको अग्रजहरूसँग उठबस हुने गर्दथ्यो। अझ 10 कक्षा पढ्दा पढ्दै युवा सञ्जालको विद्यार्थी भर्ना अभियानमा अभियानकर्ता बनेर 15 जना ड्रपआउट विद्यार्थीलाई पुनः विद्यालय भर्नसम्म गराएको थियो। के तिमी त्यो राम हौ? विद्यालयमा असल युवाको नाम लिँदाखेरि रामकै नाम लिने गर्दथ्यो। के तिमी त्यो राम हो?
के तिमी त्यो राम हौ?
के तिमी त्यो राम हौ?
समाजमा असल युवाको नाम लिँदाखेरि रामकै नाम लिने गर्दथ्यो। के साँच्चै नै तिमी त्यो राम हौ?
के साँच्चै नै तिमी त्यो राम हौ?
के साँच्चै नै तिमी त्यो राम हौ?
ल, यो सब तिमीलाई कसरी थाहा छ? यो त मेरो अतीत थियो।
राम राम राम, मैले तिमीलाई अघिदेखि भनिरहेको छु कि तिमी स्वयं म हौ र म स्वयं तिमी, यानि कि म तिम्रो सकारात्मक पक्ष हुँ। राम, हामी त यस्तो थिएनौँ नि, तिमी त यस्तो थिएनौ नि राम। हामी त असल हुने गर्दथ्यौँ राम, तिमी त असल हुने गर्दथ्यौ नि राम। तिमीले आफ्नो बाटो भुल्नु हुँदैन नि राम, तिमी असल हुनुपर्छ राम।
ओइ राम, कोसँग कुरा गरेको?
ल साथी, तिमी बल्ल पो आयौ।
साथी, राम, तिमी यसलाई साथी भन्छौ? यसको सङ्गतले तिमी एक दिन बर्बाद हुनेछौ राम, बर्बाद।
बर्बाद! म तँलाई बर्बाद बनाउँछु रे, बर्बाद! बरु तँलाई बर्बाद हुनुबाट कसरी बचाए आज यसलाई भन्दै।
मैले के भन्ने?
अझ के भन्ने? तँलाई पढ्न अप्ठ्यारो भएको बेला, तँलाई एक्लोपनले जगडेर राखेको बेला, तँलाई तनावले बर्बादै पार्न लागेको बेला त्यो औषधि खाने उपाय कसले दियो? जुन औषधि खाएपछि तेरो तनाव कम भयो, तँलाई पढ्न सजिलो भयो, हो कि होइन?
हो हो हो
होइन राम, होइन, यसले तिमीलाई फसाइरहेको छ राम, यसले तिमीलाई दुर्व्यसनमा फसाइसक्यो राम। यसले तिमीलाई चुरोट खान सिकायो, चुरोटको लत लागेपछि गाँजा खान सिकायो, अझ त्यति मात्रै नभएर ट्याब्लेट र सिरिन्जधारी हान्न सिकाउन भ्याइसक्यो राम। हेर्दै जाऊ राम, यसले छिटै तिमीलाई ड्रग्सको नसामा पनि फसाउने योजना बनाइसकेको छ राम।
राम राम राम, यसले तँलाई वायत कुरामा अल्झाइरहेछ। तँलाई याद छ नि, तेरो आत्मसन्तुष्टिको कारण, तेरो एक्लोपन दूर हुनुको कारण त्यही औषधि थियो, हो कि होइन?
हो हो हो।
यदि हो भने राम, त्यो किताबमा राखेको औषधि किन उभारिराखेको छस्? छिटो प्रयोग गर, नत्र तेरो तनाव बढेर जान्छ, तेरो एक्लोपन फेरि आउँछ। त्यसैले राम, छिटो प्रयोग गर, छिटो प्रयोग गर,
छिटो प्रयोग गर,
छिटो प्रयोग गर,
छिटो प्रयोग गर, छिटो प्रयोग गर,
छिटो प्रयोग गर,
छिटो प्रयोग गर,
छिटो प्रयोग गर, छिटो प्रयोग गर।
छिटो प्रयोग गर।
छिटो प्रयोग गर।
हेलो, तपाईँहरूले देखिहाल्नुभयो राम कसरी गलत सङ्गतमा फस्दो रहेछ त, या भनौँ कसरी कुलतमा फस्दो रहेछ त। अघि मैले तपाईँलाई भनेको थिएँ विदेश जाँदा जिन्दगी कस्तो हुन्छ। रामको आमाले भन्नुभएको थियो, सोच त छोरा, विदेश गएपछि हाम्रो जिन्दगी कस्तो हुन्छ भनेर। विदेश गएपछि जिन्दगी कस्तो हुँदो रहेछ त? सायद यो मेरो प्रश्न नै गलत छ। वास्तवमा हामी विदेश के का लागि जाने? यसको पनि त मसँग उत्तर छैन। र यो प्रश्न पनि मैले तपाईँहरूलाई गरिरहेको प्रश्न होइन, यो प्रश्न त मेरो मस्तिष्कमा खेलिरहेको प्रश्न हो। जसरी अघि रामको मस्तिष्कमा नकारात्मक अनि सकारात्मक पक्ष खेलिरहेको थियो, हो त्यसरी नै आउनुहोस् हेरौँ राम गलत बाटोमा हिँड्दा हिँड्दै कहाँसम्म पुगिसकेको छ, रामको अवस्था कस्तो छ, आउनुहोस् हेरौँ।
जुक्स अहिलेसम्म नआइदिरह यार। आम्बो 2 घन्टा भयो पर्खेको, जक्सनमा माल लिएर आउँछु भनेको त राम अहिलेसम्म मरेको छैन यार। मोटे जुक्स कता गयो यार? मान्छे सिक हुन लागिसक्यो यहाँ। मोटे जुक्स, जुक्स, आम्बो जुक्स फेरि के हो यत्रो ढिलो गरिदिने अनि? ए मान्छे सिक भएर ठिस हुन लागिसक्यो, अन्त यसरी त रग छैन नि हौ जुक्स, रड्डी हुन्छ नि त हौ। जुक्स छिटो माल झिक न।
सरी यार क्या जुक्स, मामको दर्शन भएर बाटोमा रड्स भयो क्या मलाई, अनि मैले माल त बाटोमै फालेँ यार जुक्स।
फेरि अरे बाटोमै फालिदियो रे। आम्बो के हो जुक्स, अनि के भनेको, अनि म के खानु?
सरी क्या जुक्स, बाटोमा मामको दर्शन भएर क्या रड्स भयो क्या मलाई, अनि मामले मलाई क्या शङ्खल नजरले हेर्दै थियो यार। तिमीलाई थाहा छैन नि म फेरि धोस परिदिन्छु भनेर पनि क्या। अनि यता जुक्स हेर त, यस्तो परबाट जुम गरेर मामको धोस परेको त आँखामा झलझली हातमा हात ल्याएको देखेँ नि जुक्स मैले त यार। अनि तिमीलाई थाहा छैन जुक्स, म अस्ति भर्खरै क्याच भएको मामको, अनि म धरौटी मानिसको त वाक्की लाएर यार जुक्स।
चुप लाग त जुक्स। आम्बो तिम्रो भाषण सुन्न आएको म यहाँ, जहिले ल्याङ ल्याङ जहिले ल्याङ ल्याङ यार, खालि बकम फुसे कुरा गर्छ यार जुक्स। आम्बो के हो साथी साथी नभनेको सेक्दिउँ क्या हो?
सरी क्या जुक्स, बरु छोडिदेऊ क्या त्यो, तिमीसँग छ भने गाँठ गर न अर्को आँट।
आम्बो गाँठ त किन नहुनु हौ जुक्स, छ नि हौ, माल चाहिँ झिक न।
ए त्यसो भए जुक्स आज माल छोडिदेऊ यार, आज धुलो ट्राई हानिदिउँ क्या।
धुलो? आम्बो जुक्स फेरि के हो धुलो भनेको त?
एमएमए जुक्स जे कुरा पनि यस्तो के हो दिइहाल्छ यार। जुक्स धुलो भनेको केही होइन क्या, तिमीलाई जोइनले कस्तो रिलिफ दियो त भन त। त्यसो धुलो पनि त्यही हो क्या, केही हुँदैन क्या जुक्स, सिकलाई डाउन बनाएर लान्छ यार।
आम्बो जुक्स सिकले त अनि शीतल पार्थ्यो नि त मन होइन, अनि धुलोले पनि अझै धेरै शीतल दिन्छ भने त हल्का ट्राई गरौँ त जुक्स, झिक न त।
हो नि त यार जुक्स, यो हो नि त मेरो जुक्स, तर धुलो अगाडि चाहिँ फेरि गाँठ चाहिन्छ नि जुक्स।
ओ आम्बो साथी फेरि अघिदेखि गाँठको कुरा गरिदिरह क्या। अँ जुक्स हेर त, ए गाँठ त अझै छ नि हो, आमाकोबाट फुत्काएको पो त।
ए यो हो नि त यार जुक्स।
ए अझै छ अझै छ, हात्ती हात्ती जुक्स। ए महँगो पर्छ भन्थ्यौ कि, मसँग गाँठ चाहिँ यति छ होइन, आजलाई मिलाउ न हौ, साथीभाइमा भोलि उधारो चलिहाल्छ नि।
ए जुक्स यतिले पुग्दैन यार जुक्स।
अम्बो फेरि के भनेको जुक्स,
ए जुक्स यति धुलोको 10,000 पर्छ यार, यतिले कहाँ पुग्छ हौ?
अनि के दिनु त हौ जुक्स, अनि भएको डो दिए त अनि।
ए जुक्स यो छ त यार।
अम्बो फेरि जुक्सले त मोबाइलमा आँखा गाडिदिरहेको क्या अब। ल जुक्स यो लैजाऊ कि, भोलि चाहिँ फिर्ता दिनुपर्छ नि त अनि।
ए जुक्स भइहाल्छ नि यार, तिमीलाई म फिर्ता नदिने छु त, कहिले आउँछ नि भन त।
डेट अरू कुरा छोडिदेऊ न, छिटो माल झिक यार।
ल जुक्स भइहाल्छ, पर्ख ल, मान्छे एकछिन रड्स गर्छ भनेर मैले भित्र लुकाएको छु क्या।
ए ल त।
जुक्स यही हो कि माल चाहिँ हेर ल, म तिमीलाई खाना पनि सिकाइहाल्छु, तर बसेर सिकौँ ल।
अँ यार बढी नै नि रिलिफ दिन्छ भने त होइन, हल्का टाइम लगाएर खाइदिउँ न त होइन।
ल जुक्स बस्नु न त, के छ र जुक्स। ल
जुक्स डेमो देखाइदेऊ त।
ए जुक्स हेर ल, केही गर होइन कि पुरै धुलो निकालेँ क्या जुक्स फेरि। अनि ल त जुक्स।
हत्केलामा सर बगाइदिने त रहेछ नि त अनि।
ए जुक्स लगाउ न, केही हुँदैन क्या। हेर जुक्स अब
आम्बो जुक्स के दियो हो यसले त अनि, टाउको माथि फुलहरू फुल्न थाले त हो। आम्बो क्या रिलिफ दिएको। ल जुक्स अबदेखि चाहिँ यो सिक सिक छोडिदिउँ कि, धुलो नै हानिदिनु पर्ने रहेछ नि त।
मैले भनेकै हो त क्या जुक्स तिमीलाई यार।
क्या शीतल भइदियो हो जुक्स। अम्बो जुक्स ए यसले अलि म त बढी नै रिलिफ पाउँ जस्तो लाग्यो क्या जुक्स, हल्का देऊ न त अलिकता अब।
ए जुक्स फेरि गाँठ लागिहाल्छ नि यार अर्कोको त।
आम्बो जुक्स के भनेको दिउँ कि क्या हो? अनि अघि त्यत्रो माल दिइसकेँ, अनि गाँठ दिइसकेँ, मोबाइल दिइसकेँ, के दिनु हो अब फेरि?
ए जुक्स फेरि लाग्छ क्या, मैले के गर्नु त यार।
ए आम्बो जुक्सलाई मैले मोबाइल दिएछु नि त, किस्ताबन्दीमा लैजाऊ क्या जुक्स।
ए यस्तो भन न मात्र जोक्स, म माल त निकालेर दिइहाल्छु नि तिमीलाई।
ए माल चाहिँ देऊ न त अब। जुक्स छिटो देऊ न हौ।
ए जोक्स अघि भनेको होइन, भित्र लुकाएको छु क्या मैले, मान्छे डर गर्छ भनेर।
ए साथी त व्यापारी नै हो नि, मलाई थाहा छ नि त।
जोक्स यही हो क्या। ल जोक्स, तिमी यहाँ रिलिफ दिएर खाने गर कि म चाहिँ गाँठ बनाउन गएँ ल दाइहरूलाई।
के भनेको जुक्स फेरि लागिहाल्ने?
ए जोक्स जानुपर्छ नि यार, फेरि अर्को पालि तिमीलाई गाँठ चाहिन्छ नि त फेरि यस्तोको लागि।
ल ल जुक्स भेट्दै गरौँ न त है।
ल जोक्स रक्स।
ल ल।
म घर झगडा मेरै कारणले आज राम एक्लोपनको शिकार बन्न पुग्यो।
म एक्लोपन मेरै कारणले गर्दा राममा आत्मविश्वासको कमी हुन पुग्यो।
म आत्मविश्वासको कमी, मेरै कमीको कारणले गर्दा राम खराब सङ्गतमा फस्न पुग्यो।
म खराब सङ्गत, मेरो सङ्गतले गर्दा राम कुलतमा फसेर बर्बाद भयो।
मेरो छोरा, यो के भयो तिमीलाई? बाबु, मेरो छोरा, मेरो मुटुको टुक्रा, यो के भयो तिमीलाई? बाबु उठ्न, बाबु, बाबु उठ्न, बाबु उठ्न, बाबु बोल, बाबु बोल, बाबुसँग एकपटक पनि बोल्दैनस्, बोल्न बाबु, बाबु यो के गरिस् नि तैँले? यो के गरिस् नि तैँले? बाबु उठ्न, बाबुसँग बोल्न, बाबु, बाबु किन कुलतमा लागिस् नि? किन कुलतमा लागिस् नि? यो के गरिस् बाबु तैँले? किन बाबुलाई एक्लै छोडेर गइस्? किन बाबुलाई एक्लै छोडेर गएको तैँले? उठ्न बाबु, उठ्न। तँलाई एक्लै पारेर ठुलो गल्ती गरेछु बाबु, मलाई माफ गरिदे, तेरो बाबुलाई माफ गरिदे बाबु। बाबु, बाबु।
समयले कसैलाई पर्खिँदैन, न त रामको आमालाई नै पर्ख्यो छोरालाई भेट्नको लागि। राम दुर्व्यसनीमा फसेको छ भन्ने शङ्का त आमाले पाएको हुन्छ, तर बाबा बाहिर, आमा आफ्नै काममा बाहिर बाहिर, त्यो कारणले गर्दा प्यारेन्ट्सले छोरालाई समय दिन नसकेको कारणले गर्दा र राम गलत सङ्गतमा फसेको कारणले गर्दा आज रामको मृत्यु हुन पुग्यो। रामलाई थाहा थियो यो गलत हो, म गलत बाटोमा हिँड्दैछु भनेर रामलाई अगाडिबाटै थाहा थियो, तर उसलाई होइन राम तैँले गलत सङ्गतमा हिँड्नु हुँदैन भनेर सिकाउने मान्छे नभएको कारणले गर्दा राम त्यही बाटोमा हिँडिरह्यो र रामको मृत्यु भयो। नाटक सकिएको छैन, तपाईँहरू नजानु है। रामको मृत्यु भयो। रामको मृत्युको केही दिन पश्चात गाउँमा ठुलै हल्ला हल्ला हुन्छ। गाउँका अग्रजहरूले गाउँमा बैठक डाक्छन् र बैठकमा राम जस्ता अन्य युवाहरूलाई कुलतको बाटोमा नहिँडोस् भनेर, रामले जसरी मृत्यु वहन गर्नु पर्यो त्यसरी मृत्यु नहोस् भनेर छलफल गर्छन् र छलफलमा स्थानीय निकायसम्म गएर छलफल गर्ने कुरा राख्ने निर्णय गर्दछन्। आउनुहोस्, गाउँका मान्छेहरूले स्थानीय निकायमा गएर के के कुराहरू राख्दछन् त हेरौँ।
नमस्ते मेयर साहब। नमस्ते मेयर साहब।
नमस्कार नमस्कार नमस्कार। ल के छ तपाईँहरूको भन्नुहोस्।
हामी चाहिँ योपिका संस्थाबाट आएका हौँ। हाम्रो टोलमा चाहिँ लागु पदार्थ प्रयोगकर्ताहरू अत्याधिक मात्रामा बढिरहेको छ।
नै एकदम बढिरहेको छ। त्यही कारणले गर्दाखेरि अरूहरूको छोराहरू पनि यस्तो लागु पदार्थको कारणले मृत्युसम्म पुग्न नपरोस् भनेर मेयर साहब सामु आएको हामी मेयर साहब उपाध्यक्ष साहबले केही कुराहरू भन्नुहुन्छ।
खासमा मेयर साहब, हाम्रो चाहिँ एकजना राम नामक भाइ हुनुहुन्थ्यो। उहाँ चाहिँ धेरै सोझो हुनुहुन्थ्यो। उहाँ चाहिँ टोल विकास समितिको कार्यक्रममा आएर हामीलाई सहयोग पनि गर्नुहुन्थ्यो। त्यस्तो राम्रो मान्छे पनि त लागु औषधमा फस्छ जस्तो हामीलाई लागेको थिएन। तर एकजना डिलरको कारणले गर्दा उसले ड्रग्स लिन थाल्यो, त्यसैले ऊ लागु औषधमा फसेर चाहिँ उसको मृत्यु भयो। त्यसको बारेमा चाहिँ हामीले निष्कर्ष निकालेर चाहिँ हजुर सामु बुँदाहरू लिएर आएको छौँ। बाँकी कुरा चाहिँ हाम्रो सदस्यज्यूले भन्नुहुन्छ मेयर साहब।
धन्यवाद मित्र। अध्यक्षज्यूले भनेअनुसारै जुन राम भन्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ मेरै छोरा हो। केही समय अगाडि नै ओभरडोजको कारण उहाँको मृत्यु भयो र मेरो छोरा लगायत अन्य नानी बाबुहरू पनि यही चपेटामा परेर मृत्युको मुखमा पुग्नु भएको छ। र साथीहरूले धेरै कुरा त भनिसक्नुभयो र म छुटपुट केही कुराहरू चाहिँ भन्न चाहन्छु। सर्वप्रथम धरानमा सुधार केन्द्र त छ, तर त्यस सुधार केन्द्रको शुल्क एकदम धेरै भएकोले सर्वसाधारण जसको नानी बाबुहरू चाहिँ लागु औषधमा फस्नु भएको छ उहाँहरूले चाहिँ त्यहाँ दाखिला गराउन सक्नु भएको छैन। सो हाम्रो माग चाहिँ के हो भने एउटा सुधार केन्द्र निर्माण गरी त्यो सुधार केन्द्रभित्र चाहिँ निःशुल्क दाखिला गराउनु पर्ने र सोही केन्द्रमा सिपमूलक र रोजगारमूलक तालिम समेत प्रदान गरिदिनु पर्ने भन्ने चाहिँ हाम्रो अनुरोध हो। यसमा चाहिँ मेयर साहबको राय के कसो छ? यो काम चाहिँ धरान उपनगरपालिकाले गर्न सक्छ सक्दैन हामीलाई भनिदिनु पर्यो कि के भन्नुहुन्छ साथीहरू?
ल ठिक छ, मैले तपाईँहरूको प्रस्ताव सुने, एकदमै सही छ। I agree with your statement, होइन? अनि हामीलाई पनि तपाईँहरू जस्तै धराने जनताहरूको आवश्यकता छ, जो कि आफै सक्रिय भएर अगाडि बढ्ने यस्तो जनताको चाहिँ सबैलाई आवश्यकता हुन्छ है त। अनि तपाईँहरूले भन्नुभयो जस्तै यो सुधार केन्द्रको आवश्यकता देखिन्छ, नभएको होइन। यो कुरामा हामी पक्कै पनि मनन गर्नेछौँ, अगाडि बढाउनेछौँ। तर एउटा कुरा, यहाँ जे गर्छ बजेटले पो गर्छ त, के गर्छ?
अब मेयर साहबले यो काम सुरु गरेपछि त बजेट पनि मिलि नै हाल्छ। सर्वप्रथम धरानमा रहेको यो नराम्रो छापलाई मेटाउनु चाहिँ अत्यन्तै जरुरत छ। यदि मेयर साहबले भोलिको दिनबाटै यो कार्य सुरु गर्नुभयो भने सम्पूर्ण धराने जनताहरूले तपाईँलाई श्रमदान मार्फत साथ सहयोग त गरि नै हाल्नुहुन्छ र केही श्रमदाताहरूले तपाईँलाई आर्थिक सहयोग पनि गर्नुहुन्छ। र हामी केही टिएल हो, तपाईँलाई हरदम साथ सहयोग त गर्ने नै छौँ मेयर साहब।
ल ठिक छ, यदि तपाईँहरूले साथ दिने हो भने म यो कामको लागि अग्रसरी है त है। यस्तो कामको लागि त म पोजिटिभ छु नि, होइन? र धरान उपमहानगरपालिकाद्वारा पनि यो लागु पदार्थ दुर्व्यसनी विरुद्ध कार्यक्रमहरू भइरहेछ, ल्याइरहेका छौँ, सबैजना आइराख्नु भएको छ। र अर्को तपाईँले थप्नु भएको कुरा के छ भन्दाखेरि यो सिपमूलक तालिमको कुरा गर्नुभयो, यो एकदमै जरुरत छ, यसलाई पनि हामी पक्कै पनि अगाडि बढाउनेछौँ। तर अन्त्यमा के कुरा आउँछ भन्दाखेरि सारा धराने जनताहरू चाहिँ फेरि सँगै लागि पर्नुपर्छ नि फेरि, के कसो? ल ठिक छ, त्यसो भए तपाईँको यो ध्यान आकर्षण पत्र मलाई बुझाउनुहोस्। अहिलेलाई जानुभयो हुन्छ, म यो कुरा अगाडि बढाउँछु। धरानमा मात्र नभएर पुरै नेपालभरि जो कोही पनि लागु औषधमा फस्नु भएको छ उहाँहरूको लागि निशुल्क सुधार केन्द्र र तालिम पुर्याउने हो भने त कति गजबको हुन्थ्यो, होइन त? ल यस्तो राम्रो आइडिया फुरेपछि स्ट्याटस त जानु पर्यो नि त। ल
हेलो, धन्यवाद सम्पूर्ण महानुभावहरूमा, सुरुदेखि अन्त्यसम्म हामीलाई साथ दिएर बसिदिनु भयो।
हाम्रो यो नौदाईको तारामा हुनुहुन्थ्यो, बुबाको भूमिकामा हुनुहुन्थ्यो। म पात्र परिचय गरिहालेँ, समय छोटो छोटो छ। बुबाको भूमिकामा हुनुहुन्थ्यो किरण तुम्बाम्फे। त्यसै गरी टिएलओ अध्यक्षको भूमिकामा हुनुहुन्थ्यो प्रेम विश्वकर्माज्यू। त्यसै गरी साथी दुईको भूमिकामा हुनुहुन्थ्यो प्रकाश पोखरेलज्यू। त्यसै गरी खराब साथीको भूमिकामा हुनुहुन्थ्यो प्रभास पोखरेलज्यू। त्यसै गरी आमाको भूमिकामा हुनुहुन्थ्यो एलिना रुमदालीज्यू। त्यसै गरी सकारात्मक रामको भूमिका निर्वाह गर्नुभएको थियो रिया रुमदालीज्यूले, माफ गर्नुहोला रिया लोरुङज्यूले। त्यसै गरी रामको भूमिकामा हुनुहुन्थ्यो इन्द्र राईज्यू। मैले अघि अलिकति भन्न छुटेछु, हाम्रो किरण तुम्बाम्फेज्यूले चाहिँ यो नाटकको सहलेखन अनि सहनिर्देशन पनि गर्नुभएको छ। त्यसै गरी म शान्तिराम राई यो त्यसै गरी सरी त्यसै गरी खराब रामको भूमिका निर्वाह गर्नुभएको थियो अनि उहाँले नै मेयर साहबको पनि भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ हुनुहुन्छ नितेश लिम्बुज्यू। र म शान्तिराम राई यो नाटकको सूत्रधार, साथै यो नाटकको लेखक अनि निर्देशक पनि। धन्यवाद।
भएको छ। सबैले 2 मिनट सुन्नु है, अब 2 मिनट सुन्नु सबैले। 2 मिनट भन्ने मेरो बानी छ के अरे, 2 मिनट भन्दा धेरै चाहिँ बोलिँदैन नै पनि होला। र के अरे उपस्थित सबैजना हाम्रो यो चाहिँ धरान 11 को कल्याण चोक निवासी स्थानीय आमा बुवा दाजु भाइ दिदी बहिनी होइन, भाना भान्जा सबैजना हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रममा सहभागी बन्दै आउनुहुने, सुरुवाती दिनदेखि सहभागी बन्दै आउनुहुने सम्पूर्ण अभियन्ताज्यूहरू, पत्रकार मित्रहरू, प्रहरी साथीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। आज चाहिँ नै बडो रमाइलो खालको ज्ञानवर्धक सन्देशमूलक यो सडक नाटक पनि हेरियो, मलाई निकै मन पर्यो के अरे। अब मैले धेरै लामो भनिरहनु पर्ने आवश्यकता छैन, भन्नुपर्ने कुरा आज चाहिँ सडक नाटकले नै भनिदियो है। तैपनि एक दुई शब्द चाहिँ मैले फेरि बोल्नै पर्छ, लाटो रहेछ भन्छु फेरि, फेसबुकमा मात्रै लेख्ने खोइ बोलेको फेरि अर्को मुद्दा आउला भनेर अलिकति बोल्नुपर्ने नै भयो। के छ भने अब लागु औषध दुर्व्यसन विरुद्ध हामी सबैजना जुट्नुपर्ने उठ्नुपर्ने बेला हो यो। लागु औषध दुर्व्यसनले के गर्दो रहेछ, कसो गर्दो रहेछ भन्ने हामीले नाटकबाट पनि हेरिसकेका छौँ होइन। छोटो दृष्टान्त, छोटो उदाहरण त्यहाँ पनि हामीले देखिसकेका छौँ। अब यो लागु औषधदेखि कसरी हामी टाढा बस्ने त है, के के उपाय हुन सक्ला त भन्दाखेरि उपायहरू थुप्रै थुप्रै छन्। पहिला चाहिँ आफू सुध्रिन्छु भन्ने हुनु पर्यो होइन, आफ्नो परिवारलाई सुधार्नु पर्यो होला, नसाबाट मुक्त राख्नु पर्यो होला है। त्यो खैनी हुनसक्छ, सिगरेट हुनसक्छ, जाँडपानी हुनसक्छ, जे पनि हुनसक्छ। स्टार्टिङ पोइन्ट भनेको त्यही हो होइन। एकैचोटि मान्छेले ब्राउन सुगर खाँदैन, गाँजा तान्दैन, बिस्तारै सुरु गर्दै जान्छ, खैनी मोल्दै जान्छ, सिगरेट तान्दै जान्छ, त्यसपछि त्यसको चाहिँ डोज मासतिर जाँदै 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 गर्दा चाहिँ त्यस्तो हुन्छ अरे भन्ने विज्ञहरूले भनेको मैले सुनेको, हामीले बुझेको पनि त्यही होला। र त्यसो भएको कारणले गर्दाखेरि नसाबाट हामी टाढा रहन सकौँ, स्वास्थ्यको लागि, संस्कारको लागि, समाजको लागि, एउटा राम्रो होइन चालचलनका लागि हामी सबैजना मिलेर होइन यो हाम्रो धरानलाई राम्रो बनाउनुपर्छ। यो धरानलाई राम्रो बनाउनका लागि मेयर मात्रै कुदिने होइन, एक दुईजना कुदिने हुँदैन, हामी सबैजना लाग्नुपर्छ। त्यो भन्न चाहन्छु। घर घरबाट लाग्नुपर्छ, टोल टोलबाट लाग्नुपर्छ, व्यक्ति पछि लाग्नुपर्छ। अब यहाँनिर यो नानीले अघिदेखि यो पक्रेर उनले त फोटो पनि खिच्ने होइन, कति यस्तो नानीहरूले है, सिक्नु पर्यो कि लागु औषध खानु हुँदैन, होइन, खुवाउनु हुँदैन, बेच्नु हुँदैन, बेच्न दिनु हुँदैन भन्ने चिज, होइन। यो हाम्रो चाहिँ के अरे रोकथामको कार्यक्रम हो। यो रोकथामको कार्यक्रमले सम्झाउँछ, प्रहरीले चाहिँ सम्झाउँदैन। लागु औषध खानेहरूको भेट्यो भने पक्रिन्छ, लैजाएर थुन्छ। तर हामी चाहिँ सम्झाउँछौँ, बुझाउँछौँ, होइन। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु, प्रिभेन्सन गर्नु राम्रो हो, होइन, उपचार गर्नुभन्दा रोकथाम राम्रो हो भन्ने हाम्रो सचेतनामूलक अभियान छ। हामी यसरी कुदिरहन्छौँ प्रत्येक तपाईँको चाहिँ शुक्रबारलाई सुधारबार भन्दै कुदेको आज 115 हप्ता भएछ, होइन। त्यति लामो समयदेखि हामी कन्टिन्यू छौँ, कुनै पनि हप्ता हाम्रो मिस भएको छैन। र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु यो अभियानलाई यहाँसम्म लिएर आउनुभएकोमा। र आज चाहिँ एउटा संयोग भन्नुपर्छ, होइन, हाम्रो चाहिँ नि यहाँ भाइ बहिनीहरूले के अरे युवा सञ्जाल सकारात्मक परिवर्तनका लागि भन्ने एउटा चाहिँ नि उहाँहरूको टिम छ है। त्यो टिमले अत्यन्तै राम्रो प्रस्तुति, यसको यो कथा के अरे नाटकको कथा लेखन पनि राम्रो छ, कथा पनि राम्रो छ, डिरेक्सन पनि राम्रो छ, एक्टिङ राम्रो छ कि छैन थियो है, राम्रो थियो। त्यति लामो बोरिङ पनि होइन, ठिक्कको होइन, चिटिक्क परेको, मैले जस्तो भन्नु नमिलेको होइन, घरिघरि हँसाइरहन्छु, चिटिक्क परेको थियो है। र उहाँहरूले त्यो नाटकमा देखाउनु खोज्नु भएको कुरा आफ्नो आफ्नो तरिकाले हामीले बुझ्यौँ होला, होइन, मैले पनि आफ्नै तरिकाले बुझेँ। अब पैसा धेरै कमाउने, धेरै सुख सयालको जीवन जिउने एउटा अभिलाषाले, होइन, हामी विदेशिँदा रहेछौँ, विदेशिन बाध्य हुँदो रहेछौँ। अनि विदेशी सकेपछि चाहिँ नि तपाईँको अभिभावकले दिनुपर्ने अभिभावकत्व, त्यो माया, त्यो लभिङ केयर चाहिँ छोराछोरीलाई कम हुँदो रहेछ। त्यसो भइसकेपछि छोराछोरीलाई पैसा मात्रै दिएर, खानु मात्रै दिएर, घरमा राम्रो बनाइदिएर, मोटरसाइकल के अरे स्कुटी मात्रै किनिदिएर हुँदैन रहेछ, होइन। उसलाई चाहिँ अभिभावकको एउटा अपनत्व, एउटा तपाईँको चाहिँ नजिकपन, त्यो एउटा सम्बन्ध चाहिँदो रहेछ। होइन भनेदेखि तपाईँको पढाइमा जति नै अब्बल भए पनि पछि गएर तपाईँको दुर्व्यसनको त्यो चिप्लोमा चिप्लिन सकिँदो रहेछ। त्यो चिप्लोमा चिप्लिनका लागि सङ्गतले, विशेष गरी गलत सङ्गत, खराब सङ्गतले भूमिका खेल्दो रहेछ। अनि त्यस पछाडि पछि गएर त्यो होइन पहिलाको चाहिँ त्यो तपाईँको ऊ चाहिँ बानी चाहिँ एकदम ठुलो एडिक्सनमा गइसकेपछि मृत्युवरण गर्नु पर्दो रहेछ। अनि त्यस पछाडि रुएर हुँदैन, होइन। म बारम्बार भन्ने गर्छु, सन्तानभन्दा ठुलो हुँदैन सम्पत्ति, होइन। हामीसँग 10 तले बिल्डिङ छ, छोरा चाहिँ एडिक्ट भयो भने के गर्नु? खुकुरी लिएर खेदाइन्छ त्यसले त, होइन। अघि मोबाइल दिएर हेर्नु न त्यहाँ, होइन, छक्क पर्छ, होइन, छक्क पर्छ। मोबाइल दिएर भए पनि खाइहाल्नु पर्ने है। लगाइराखेको लुगा पनि खोलेर दिन्छ होला हौ, है, साह्रो पर्दो रहेछ त्यो। अब त्यसले गर्दाखेरि दुर्व्यसनीको एउटै मात्रै सोच हुन्छ अरे, होइन, उसले अरू केही हेर्दैन अरे, न आमा हेर्छ अरे, न बाउ हेर्छ अरे, न कोही हेर्छ अरे, उसले सिर्फ सोध्छ अरे the next dose, होइन, where I'm going to get the next dose, त्यति मात्रै उसको चाहिँ सोच हुन्छ अरे। त्यसले गर्दाखेरि त्यस्तो खालको दुर्व्यसनमा कोही पनि चिप्लन हुँदैन, कोही पनि फस्नु हुँदैन भन्ने मेसेज यो नाटकले दिएको थियो है। अत्यन्त तपाईँको चाहिँ हृदयदेखि म धन्यवाद दिन्छु हाम्रो एक्टर, होइन, सबैजना भाइहरू बहिनीहरू, सबैजना नानीहरू, भान्जा भान्जीहरूलाई धेरै धेरै धन्यवाद छ। र उहाँहरूले लास्टमा गएर चाहिँ मलाई सल्लाह दिँदै हुनुहुन्थ्यो, होइन, एउटा चाहिँ नि सुधार केन्द्र, होइन, रिहेबिलिटेसन सेन्टर चाहिँ खोलौँ र त्यो चाहिँ निःशुल्क सञ्चालन गर्न सके सुध्रन चाहने मान्छेहरूको लागि अत्यन्तै राम्रो हुने थियो भन्ने उहाँहरूको जुन मेसेज थियो, होइन, त्यो मेसेज मैले ग्रहण गरेँ। म कोसिस गरिरहेको छु धरानलाई तपाईँको चाहिँ दुर्व्यसनी मुक्त सहर बनाउनका लागि, होइन, दुर्व्यसन मुक्त सहर बनाउनका लागि र दुर्व्यसनीहरूलाई पुनः स्थापना समाजमा ससम्मान गर्नका लागि है मैले कोसिस गरिरहेको छु। र यसपालिको बजेटमा पनि हामीले मनग्गे पैसा राखेका छौँ। कोही सुध्रन चाहनुहुन्छ भने नगरपालिका आउनुहोस्, होइन, हामी तपाईँलाई आर्थिक रूपमा सहयोग गर्छौँ, के के गर्नुपर्ने गर्छौँ। तर अहिलेसम्म हामीले सेन्टर चाहिँ खोल्न सकेका छैनौँ।
I'm planning, होइन, म प्लान गरिरहेको छु न्यु इयर फ्युचरमा हामी त्यो बनाउँ, श्रमदानबाटै बनाउनुपर्छ भन्ने सल्लाह पनि आयो। राम्रो लाग्यो मलाई, होइन। श्रमदानबाट सबै थोक बनाइन्छ हिजो आज, होइन र? है भन्नुपर्छ श्रमदानबाट, होइन। ठुल्ठुलो कुराहरू गर्छौँ भनेपछि श्रमदानबाट त्यो बनाउन सकिन्छ भन्ने विश्वास पनि युवामा हुँदाखेरि श्रमदानको महत्त्व पनि उहाँहरूले बुझ्नु भएको छ, जुन हामीले गरिराखेका छौँ। म हजारौँ ती श्रमदाताहरूलाई आज सम्झन चाहन्छु, जसको कारणले गर्दाखेरि आज युवाको मनमा पनि श्रमदानको अभियान चल्नुपर्छ भन्ने एउटा चेतना तपाईँको चाहिँ जागृत गराइदिएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि श्रमबार हो, भोलि चाहिँ हाम्रो कोका कोलाको पानीको पाइप पुर्नका लागि खन्न जाने काम छ। झम्पल, गैँती, बेल्चा, कोदालो के के हुन्छ, त्यति नै हुन्छ होला नि, अरू के के हुन्छ भनिसकेँ, बेल्चा भनिसकेँ। त्यस्ता कुराहरू लिएर हामी जानेछौँ र त्यो के अरे हामी कार्य भोलि गर्नेछौँ। र यहाँहरू सम्पूर्णलाई यो अभियानमा सहभागी बन्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै र हाम्रा कलाकार नाट्यकर्मी टोलीलाई धन्यवाद दिँदै यो अत्यन्तै सुन्दर प्रस्तुतिको लागि सबैले ताली बजाएर उहाँहरूलाई होइन धन्यवाद ज्ञापन गरौँ, हौसला प्रदान गरौँ र सबैजना पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार, सबैको जय होस्, शुभरात्रि।